युरोपदेखि जापान, कोरिया लगायतका मुलुकहरूबाट प्रमाणीकरण भएको चाहिँ छैन। तर प्रमाणीकरण भएको छैन भने त्यो मुलुकमा 40,000 मान्छे कसरी पुगिरहेको छ? व्यावसायिकले मान्छे पठाउन पाएको छैन, कम्पनीले डिमान्ड लिएर आएको त्यो प्रमाणीकरण भएको छैन, तर त्यहाँ मान्छे चाहिँ खोज्न जाने भने नेपालीहरू चाहिँ नि करिब करिब चाहिँ विगतकै गत वर्ष कुरा गर्ने भने 40,000 भन्दा बढी चाहिँ युरोप पुगेको अवस्था देखिन्छ। कसले पठाएको? त्यो कसले पठाएको? त्यो बारेमा एउटा चाहिँ वास्तवमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय छ। हामी त्यसमा पनि अनुसन्धान गरिरहेका छौँ। त्यो हो के भन्दाखेरि चाहिँ कन्सल्टेन्सीको नाममा यहाँ चाहिँ नि शैक्षिक परामर्श चाहिँ नि मैले त बारम्बार भन्ने गरिरहेको छु, शैक्षिक परामर्श चाहिँ नि संस्थाहरूको नाममा मानिसहरूलाई बाहिर पठाउन खोजेका छन्, पठाइरहेका छन्। हामीले केही कारवाही पनि गरेका छौँ, केही चाहिँ रिसिभ पनि कारवाही गरेका छौँ। र उही मान्छेले यता म्यान पावर कम्पनी पनि खोलेका छन्, कुनै मान्छे कन्सल्टेन्टमा छन्, अनि यताबाट म्यान पावर मान्छे चाहिँ जम्मै आउँछन्, हामीलाई चाहिँ त्यहाँबाट चाहिँ पठाइदियो, यो पठाइदियो भनेको हुन्छ, पठाउने बेलामा कन्सल्टेन्ट पठाएको छ। यस्तो खालको विकृति भएको छ। यो पनि मैले चाहिँ व्यवसायहरू ध्यान आकर्षण गरेँ। यो बारेमा जिम्मेवारी भनेको चाहिँ हामी मात्र होइन, जिम्मेवारी सबै हुनुपर्छ त्यहाँ। त्यस हुनाले अहिलेको जुन चाहिँ यो प्रमाण, यो जुन अहिले 100 जनाको कुरा हो, हिजोको मन्त्री परिषदको निर्णयले 100 जनालाई जुन अहिले 200 100 जना नपुगेकालाई पनि बाधा अर्क फुकाएर दर्ता गर्ने बाटो खोलिदियो, हामीले निर्णय गरिदियो। अब यो दर्तामा अगाडि बढ्छ। दर्तामा अगाडि बढ्दाखेरि तर हामी हेर्छौँ यो जति कम्पनीहरू छन् त्यो कम्पनीहरू नियमित छन् कि अनियमित छन् कि वैधानिक छन् कि के काम गरेका छन् भन्ने कुरो चाहिँ हेर्नै पर्ने हुन्छ नि। किन रेगुलर हिसाबले नै हामी हेर्छौँ नि त, अनुगमन त सबैले गरिराखेको हुन्छ। त्यसैले यो विषय चाहिँ तपाईँको चाहिँ नि यही